नमस्ते सबैलाई, स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ यात्रामा। आज चाहिँ हामी जुम्ला बजारदेखि डाँफे लेकको यो चुचुरोमा रहेको भ्यू पोइन्टसम्म ट्रेक गर्दैछौँ। समुद्री सतहबाट करिब करिब यसको उचाइ चाहिँ 11,460 देखि 12,100 सम्म रहेको छ भने यसको मिटर चाहिँ 3500 देखि 3700 सम्म रहेको छ। यो यात्रा प्राकृतिक घना जङ्गल, हिमालको मनोरम दृश्य र शान्त वातावरणले भरिएको छ। अब आजको यात्रा सुरु गरौँ।
Hello guys, welcome back to my new vlog. आज चाहिँ लोकलको साथमा टक्क लाएर जाँदैछौँ। खालि यो बादल छ नि, यो बादलभन्दा नि पछाडि जाँदैछु आज चाहिँ। अनि मर्निङदेखि ट्रेकमा हो होइन पुरै। अब यहाँदेखि के कस्तो हुन्छ, कति टाइम लाग्छ म हजुरलाई भनिदिइहाल्छु। अनि यो चाहिँ प्योर घरमा बनेको लोकल, यो नखाएसम्म इनर्जी आउँदैन। यति चाहिँ हल्का इनर्जी बुस्टको लागि खान हो, त्यस्तो अन्यथा नलिनु होला त्यो गाइज। अनि च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गर्नु होला। केटाहरू चाहिँ अगाडि गइसकेका छन्, त्यही हो। अगाडि जान्छु, भोटेको छोरपछि यता खानु परिहाल्यो, त्यही हो। तपाईँहरू चाहिँ नखानु है, अन्डर एज भएपछि। अरू त के भन्ने, यस्तै हो चलिरहेछ, तर म खान्न है फेरि। कस्तो लाग्यो कमेडी गाइज? यो चाहिँ पानी हो, पानी प्योर लोकल जलपरा पानी।
हामी चाहिँ बिच बाटोबाट ट्र्याक्टरमा आयौँ अनि त्यहाँदेखि चाहिँ ठ्याक्कै तपाईँको केटेसदेखि चढेको, केटेसदेखि तपाईँको आधी घन्टामा हामी चाहिँ चेरेचौरमा पुग्यौँ।
ए बाजे, गीत गाऊ प।
के गीत गाउँ हौ? कठै गरै बार्न पुगी सुकी, म जस्ता खोइ के दुखी भयो।
अरू अरू
बार्न पुगी केवल सुकी, बार्न गरी केवल
सफा गरिदिनुपर्छ त अनि राम्रो होस आउँछ, नत्र खल्लो।
गाउनु गाउनु।
हजुर।
गाउनु न गीत। कठैदैन। अरे अन्न भन।
पानी छैन किन हुन्छ है बाल्दा भयो हिमालयको जाल्दा।
अब चाहिँ यो डाँडा कटाउनु पर्ने छ, यो टपमा जानुपर्ने छ। यो देखिरहेको छ नि, यो 10x जुममा देखिरहेको छ अहिले। यो डाँडा टपमा हिँड्नुपर्ने छ हामीलाई। अब हिँड्दैछु म अहिले फिलहाल, त्यो जाँदैछु त्यो गाइज।
पछाडिको भ्यू भन्दा कति बवाल आएको छ।
अब चाहिँ यो डाँडा कटाउनु पर्ने छ, यो टपमा जानुपर्ने छ। यो देखिरहेको छ नि, यो 10x जुममा देखिरहेको छ अहिले।
यो डाँडा टपमा हिँड्नुपर्ने छ हामीलाई। अब हिँड्दैछौँ अहिले फिलहाल, त्यही हो, जाँदैछु, त्यो गाइज। ल गाइज, अब चाहिँ पुग्न लाग्यो। अहिले त टाउको दुख्न लाग्यो। अब हाई एल्टिट्युड भएर होला सायद। आमा चक्कर आइरहेको छ भने एकचोटि रेस्ट हानिरहेको छु। ओभर हिँडियो जस्तो आयो। आमामामा, ओभर रहेछ है यो त उकालो। जस रमाइलो छ भनौँ न, हिँड्दाखेरि दुःख छ, अब गन्तव्य नभेटेसम्म हिँडेको हिँडे हुन्छ। जिन्दगीले यही त सिकाउने हो, सानो हुँदा ठुलोसम्म, हल्का ठुलोसम्म बाबुआमाले हेर्छन्, त्यसपछि आफ्नो जिन्दगी आफैले बनाउनु पर्छ भने जस्तै। अनि ट्राभल भन्यो नि एउटा त्यस्तै लाग्छ क्या, एउटा डेस्टिनेसन राम्रो एम बनाएर गयो भनेपछि राम्रोसित पुगिन्छ। अब बिचमा त आफ्नो जिन्दगीमा पनि भइरहेछ होइन, तलमाथि तलमाथि भइरहेको छ, तर यो जतिको पिसफुल चाहिँ काहीँ पनि हुन्न। एल्टिट्युड लाग्ला साग्ला, तर जिन्दगी मरेपछि यस्तै पाहाडमा मर्न चाहन्छु कि, रेस्ट इन हेभन होस् क्या रियल लाइफमै। त्यही हो, जिन्दगीले धेरै चिज सिकाएछ, तर सबसे बेस्ट थेरापी चाहिँ यस्तो पाहाडमा घुम्नु नै छ होइन, टक्क लगाएर। त्यो गाइज, अब चाहिँ पुग्न लागिसक्यो, लास्टै दुःख भइरहेछ। यस्तै हो, गन्तव्य यति नभएपछि दुःख नभएपछि त के मजा है।
त्यो माथिको
अनि जुम्ला हेर्न सक्नुहुन्छ उता मुनि क्या सानो देखिरहेछ।
चल चल।
लगभग आज हामी ट्रेक 2 घन्टा बेसी गऱ्यो होला सायद। बिस्तारै जाँदैछौँ, त्यस्तो हतार पनि छैन। त्यही हो, अब रमाइलो छ। अब यहाँदेखि सायद अझै नि हामीलाई जानुपर्ने अझै यो डाँडाको यो घर देखिरहेको छ नि टपमा, हो त्यहाँ जानुपर्ने छ। हामी चाहिँ भर्खरै हिँड्छौँ। तलको भ्यू हेर्नुहोस्, आमा हैट अति छ एट्याक्समा पनि यत्रो लामो देखिरहेको छ। तर पहिला पनि आएको थिएँ म, अहिलेको एक्सपिरियन्स फेरि नेक्स्ट लेभल छ क्या। फर्स्ट टाइम आएको बेला त ओभर दुःख भएको थियो, अहिले त अब हिँड्ने बानी बस्यो नि त, त्यो बेला त खासै मलाई केही लागेको छैन। तर हेभन छ यार कसम, अति।
यो पनि भ्याइदिएन। म यो कहाँ बसिस् भनेपछि कलेजबाट ए एल्सरमै घुमिरहेको।
ल ठिक छ।
चालिलो
कहाँ गयो छ
भित्र गएको छ तेरो भनेपछि अब सुरु
नाइ क्या झुक्यो त्यस्तो नाइ तर छन् क्या।
थोरै खाइदिउँ न। Thank you. नाइ नाइ
नाइ नै भइगयो।
त्यो खान्छ कि अहिले त्यो आएपछि छोड्ने अहिले। नाइ नाइ
कहाँ गयो चाहिँ नगरकोटी?
ए कहाँ त्यो छैन त। यो गाइज आमामा हामी चाहिँ अब पुग्न लागिसक्यौँ टक्क लगाएर। यहाँदेखि अब बढीमा 25 मिनट त्यस्तै लाग्छ। मेरो हातमा चाहिँ सिस्टरहरूले ट्राइपोड दिनुभएको छ र कस्तो स्टेबलाइजेसन नि यो फोनको राम्रो छैन कि। ल अब चाहिँ हल्का सजिलो भइरहेछ। भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, अति बबाल छ। सागर दोस्त यता छ, एक्सट्रिम खाँदैछन्, आकाश जाँदैछौँ टक्क लगाएर।
हामी भोलि बिहान ल
ओभर रमाइलो भइरहेछ। यो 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 पिस पिस पिस। आमा सही हो सही हो यार, त्यो रमाइलो छ नि दोस्त।
बबाल। त्यो सबै झरेर नगरकोटी देखाउन त हेर, नगरकोटीको तारा हेर पारी। आमा एकछिन हेर्नु त, तल हेर्नु त एकछिन हेर्नु त।
रतुवा जुन देखिएको छ। हो क्या,
भिडियो अफ गर्नु तल त्यहीको भिडियो मेडिटेसन तल त्यहीको मेडिटेसन।
मेडिटेसन गरिरहेको छ।
बाहिर हेर्दै
त्यहीको मेडिटेसन त्यो त होला त।
त्यसले अझै टपमा गएर गर्छु अरे बारी। आमा साइको
यस्तो राम्रो राम्रो फ्लावरहरू चाहिँ।
बारी मेडिटेसन अरे त्यहीको बारी साइको हान्थ्यो अरे त्यसले।
सही गाइज, अब चाहिँ हामी माथि जान्छौँ। यहीँदेखि त होला त
अनि माथि जाउँ कि सिधै स्ट्रेट गइदिउँ होइन
उतापट्टि जाने स्ट्रेट हिँडिदिउँ न त।
झोला माथि।
र गाइज अब चाहिँ यहाँदेखि चाहिँ सिधा माथि ठाडो छ, त्यही हिँड्छौँ। आमामामा ओभरै छ। अब चाहिँ हल्का पानी पर्ला जस्तो छ। सही हो, माथि पुगेर छाड्ने हो जसरी नि। थियो गाइज। गाइज अहिले चाहिँ रेस्ट गरिरहेछौँ, ओभर थाक्यौँ। सिधा यस्तो उकालो छ क्या। अब यहाँदेखि थोरै छ, पुग्छौँ जसरी नि। तर मौसमले साथ दिइरहेछ आज ओभर नै। फुलहरू कति राम्रो छ राम्रो छ, तर हामी चुट्दैनौँ। यो प्रकृतिलाई प्रकृतिक जस्तै राख्नुपर्छ। फोटोहरू पनि खिच है। फाइनली आम्मा पुग्यो। अब एक मिनट। आमामा मुटु फुट्यो हौ, धेरै पछि ट्रेक गरेको। एक्सट्रिमले हामीलाई स्पोन्सर गर्नुपर्ने हुन्छ सागर दोस्त र मलाई, हो कि होइन? अब त्यहाँ गएर 5-10 मिनट चिलमा माइन्ड फ्रेस गर्नुपर्ने हुन्छ, त्यसपछि बिस्तारै फोटो गरेर निस्किनु पर्ने हुन्छ। ल गाइस।
सानो मात्रै छ मेरो।
अब टाइम ल्याप्स राख्छु।
ढुङ्गा एकछिन।
कुन साइड बनाऊ? यो साइडै मात्र राम्रो छ है। ल गाइज, यहाँ पुगेर लास्टै रमाइलो भयो।
सरी।
मलाई चाहिँ पछाडि हेर्न लास्ट डर लाग्यो, मलाई चाहिँ उकालोदेखि लास्टै डर लाग्छ। अनि सागर साथ ए चढेर डर लागिरहेको छ, अनि लास्टै डर लागिरहेछ।
छत्ती त हेर भए।
अनि अब हामी भिडियो फोटो थोरै थोरै खिचेछौँ, त्यस्तो पनि खिचेन, हामी तल गएर खिच्छौँ, किनभने चाहिँ यहाँदेखि भ्यू खासै नदेखिने रहेछ है दोस्त। यो तर हल्का सानो हुनुपर्थ्यो कि नै। ए, छिटो आउनु। आमै।
कस्तो छ? कस्तो छ?
आमा,
कहाँ छ?
हेर, हेर।
कहाँ छ?
हेर, हेर। अर्को भित्र छ अझ टेपे।
नाइए।
कसम तिनवटा छ।
नाइ के? कहाँ छ नाइए?
मा कसम छ समात त। आम्सिरी। हेरै।
नाइ क्या भयो त्यो नाइए।
मम्मी कसम थियो क्या?
कहाँ छ?
अब सिरिक सिरिक गर्दो।
जुत्ता त हेर। या। ले भइगयो।
मा जुका गाइज चिलिक चिलिक गर्दो यो एउटा खाइ रगत आए ठुलै पुगेको छ नि त है। रगत आएन।
अब पछि रगत भर्खर भित्र छिर्यो होला क्या, मेरो पनि छिर्यो होला नि त्यसो भए त।
निकाल न निकाल।
भइगयो। नाइए।
आमा कस्तो फिल आइदिएर।
फिराइदिएर हो। जा बनाएर एउटा भइगयो छुट्टै हो।
ल म जुत्ता लाउँछु, ल ल ल ज्यानमा त लानै।
त्यहीमा।
भयो साइड। लगाए चाहिँ भर्खर जुका लाएर आमा अब त खुट्टा सरक सरक गरिरहेको छ। जिन्दगीमा कसैसँग नडराउने मान्छे जुकादेखि डराइरहेको छु यार। सरक सरक त्यो गीत छ नि सरक सरक, त्यस्तै हालत भएछ मेरो चाहिँ फिलहाल। आमामा भ्यू हेर्नु न, बा यति भन्छ कि कुरै छोड्दिनँ कि। आमामा हेर्नुहोस्, आमामा फुर्सो क्या यहाँ वरिपरि। बाफ्रे, जन्नत जन्नत जन्नत। आमामामामा, रमाइलो। ठ्याक्कै मिक्स हुन्छ यार।
एक जुगल यहाँ छ होइन, एक कहाँ गयो, दुईटा छन् होइन, एक कहाँ छ भने छिमेकी लानु।
ठ्याक्कै रिमिक्स भयो यार।
म देख्यौँ अगाडि।
नै नै नै, बिग्रिन्छ, छिटो आइज न। आमा, हामी बिचमा भयौँ त है।
ओ दे लाग्दै लागेन।
न न न, फेरि जुका लागेको जुन लागेको के
ल भइगयो भइगयो भइगयो।
बब्बाल छ नि ठाउँ।
बन्दार बन्दार क्या छुट्टै तल जाउँ।
जाने हो कि एकै ती दुई मिक्स हुन दिए।
मिक्स हुँदैन क्या, अलि एकछिन टाइम लाग्छ एकछिन।
हुन्छ, फिक्स हो। ए ट्याप तल कस्तो आएको।
ए पिटिन छ त कहाँ गयो?
तल छ ब्याग त्यो त छ। त्यो हेर तल देखिचिस् तैँले हेर।
कहाँ?
तल सेतो हेर।
कहाँ तल भन्नु छ?
एउटा मिक्स भएको हेर।
आएको आयो बिचमा हेर्न आउनु मात्रै देखिस्।
बा हेर तल हेर। आमा भिडियो यस्तो बल भयो कि।
दोस्त मेरो बना त माछा अब मैले।
यी दुई मिक्स हुन्थे।
मिक्स हुँदैन कि हावाले यता यता पेलाछ नि।
त्यो भागले यता पेलिरहेको छ।
यो हावाले यता पेलाछ क्या, त्यो हावाले पेलिरहेछ क्या नि।
आएको छ है तर।
न एक ग्याप मात्रै छ, एक ग्याप मात्रै अब भयो हेर, एक ग्याप पेल्दा भने भइगयो क्या।
यो आएको, यो आयो हेर। अब हुन्छ, अब हुन्छ। यहीँ आइगयो ट्याप। युट्युबको फर्स्टमा हुन्छ कि त्यही हाल्छु एकछिनमा।
ल
हिँड्न।
जाउँ न त्यहाँ दोस्त।
म आइजान क्या अब, तँ गएपछि म आइहाल्छु। आइगे आइगे आइगे।